मसीह। सम्पूर्ण मिनिस्ट्री टेलिभिजन हेरेर बस्नुभएकाहरूलाई म मेरो जीवन गवाही दिँदैछु। यहाँ श्रोताहरूलाई, किनकि मेरो नाम, मेरो ठेगाना पनौती काभ्रे जिल्लाबाट म एउटा अहिलेको अवस्थामा हेर्ने हो भने सेवकाई गरेर बसिरहेको छु। यहाँभन्दा पहिला चाहिँ नाम मेरो भूपाल केसी हो। अनि मेरो गवाही भन्दैछु। योभन्दा विश्वास नगर्नुभन्दा अगाडिका जुन त्यो समयमा एकदम गरिब निम्न परिवारमा अब जन्म लिएको, अनि त्यतिखेर धेरै दुःख परिश्रम धेरै गर्नु पर्दथ्यो। बुवा आमाहरू पनि भयङ्कर दुःख परिश्रम गरेर अनि हामीलाई हुर्काउनु भयो र त्यतिले मात्रै पुग्दैन थियो। हामी लगभग 5-6 जना दाजुबहिनी भाइबहिनीहरू पनि थिए। त्यो भएको कारणले गर्दाखेरि त्यतिखेर पनि पढ्न पनि पाइएन। अनि जब पढ्न जान खोज्यो अनि घरमा खानाको अभावले गर्दाखेरि पनि अरूको घरतिर अब कसरी हुन्छ, आफ्नो त्यो परिवारहरू भाइबहिनी भान्टामुन्टुङ आफू जेठो बाठो, त्यो भएको कारणले गर्दा स्कुलमा जान पनि पाइएन। अनि गयो अब अरूकै घरतिर अब यस्तै भाँडासाँडा माझ्ने, कहिले होटलतिर यस्तै यस्तै गरेर बसियो, कहिले पनि पढ्नलाई चाहिँ पाइएन। त्यसो गर्दा गर्दै धेरै दुःख कष्ट गर्दै बढ्दै पनि आइयो, हुर्किँदै आइयो। अनि त्यसपछि विवाहहरू गरियो। अब संसारमा छँदाखेरि हरेक चिज चाहिने रहेछ। अनि भयङ्कर दुःख कष्ट पनि भयङ्कर गरियो। अनि अर्काको त्यतिले नपुगेर मेलापाता हिँड्ने, अनि गाउँघरतिर डोको मोल बोक्ने, यस्ता कामहरू हिँड्ने, अनि ज्यामी कामहरू गर्ने, यसरी नै गर्दा गर्दै अनि अलिअलि मिस्त्री काम पनि गर्न थालियो। ल अलिअलि यसो खानालाई जे होस् आफ्नो परिवारमा पुग्ने भयो। र त्यत्तिकै हुँदाहुँदै जीवनमा झन्झन समस्याहरू आउँदै गयो। अनि परिवारमा पनि अब सरी, अब मान्छे के अरे हामी बढ्दै गइसकेपछि परिवार बढ्दै गयो। अनि अब खानाको पनि धेरै समस्या हुँदै गयो। बस्नलाई पनि के अरे परिवार पाल्न हुर्काउन पनि साह्रै गाह्रो पर्ने भयो। अनि बालबच्चा पनि हुर्के। त्यो गर्दा गर्दै गर्दा गर्दै हामी भयङ्कर त्योभन्दा अगाडि चाहिँ प्रभुमा विश्वास गरेका पनि थिएनौँ, संसारतिरै थियौँ। हामी जुन पूजा गर्थ्यौँ अनि दुःख कष्ट भएको हुनाले भगवान् भन्दै व्रत बस्ने, पूजा गर्ने खुब, अनि गणेश महादेवको चाहिँ हामी भयङ्कर भक्ति, हामी श्रीमान श्रीमती मेरो अहिले चारजना हामी परिवार छौँ। हामीले चाहिँ भयङ्कर परमेश्वरमा व्रत बस्ने, पूजा गर्ने होइन, बिहान जाडो जाडोको समयमा पनि त्यसरी नै गर्दा गर्दै झन् झन् के अरे भगवान्सँगको हाम्रो व्रत बस्ने पूजा गर्ने गर्दै गयो, झन् झन् दुःख कष्ट पर्दै गयो। त्यो गर्दा गर्दै अनिखेर पछि गएर परिवारमा हामी हुर्किँदै बढ्दै गर्दा गर्दै त्यतिखेर के भयो के भयो, घरहरू पनि त्यत्तिकै आफसे आफ लड्यो। अनि झन् बिचल्ली बनायो हामीलाई।
अनि त्यसपछि त के मनै मरेर गयो है। अनि त्यतिखेर त झन् अब हुनुपर्ने हो, झन् झन् घर लडेपछि त बिहालै भयो, बस्ने ठाउँ पनि भएन। हामी त सुरुदेखि नै गरिबकै परिवार हो, आफ्नो भन्ने केही पनि थिएन। अनि त्यो गर्दा गर्दै कतिपय अनि गाउँमा गयौँ, गाउँतिर गएर एउटा घरमा बस्ने पनि गर्थ्यौँ। अनि लगभग त्यहाँ बस्दाखेरि पनि अब हाम्रो घर लडेर हामी बिजोगमा परिरहेका थियौँ। अनि मान्छेहरूले के खोज्यो भने त्यस्तो अवस्थामा सहयोग गर्न आउनुपर्ने ठाउँमा मलाई उहाँहरूले चाहिँ कतिपयले त मेरो काम गर्दिन आइज भनेर बोलाउन थाले है। यस्तो अवस्था। अनि त्यतिखेर भयङ्कर दुःख लाग्यो क्या। अनि त्यो गर्दा गर्दै भयङ्कर दुःख लाग्यो। अनि संसार यस्तै रहेछ भन्ने ठाने। अनि त्यो गर्दा गर्दै अनि मेरो बहिनी थियो, जेठी बहिनी, चर्चमा जाने गरेको थियो त्यो बेलामा। अनि भयङ्कर अब साह्रै दुःख पाइयो। अनि उनीहरूले भन्दै थिए, उनीहरू चर्चमा गएपछि अनि मलाई चाहिँ पहिल्यैदेखि नै यसो धर्म भनेपछि एकदम मन नपर्ने भनेको यही नै हो क्या, म एकदम घृणा गर्ने। अनि कसैले मलाई प्रचार बाण के अरे त्यो प्रयास लिएर म यता पाउरोस भन्ने ठाउँ यता खबासीबाट जाँदै थिएँ बजारबाट, एकजना भाइ चाहिँ मेरो पछि पछि लाएर मैले चाहिँ परमेश्वरको यो तपाईँलाई एउटा असल बाटो सत्य र जीवन म नै हुँ, अनि हे सबै थाकेका र बोझले दबिएका हो, मबाट आऊ, म विश्राम दिनेछु भनेर एउटा वचन उहाँले भन्नुभएको थियो। अनि म चाहिँ किनकि त्यतिखेर सबैले गाई खाने धर्म भन्थे, अनि मलाई खासै मन पनि पर्दैन थियो। अनि उहाँलाई मैले मसँग छुन त के मेरो अगाडि पनि बस्नु पर्न दिनँ, मलाई यो कुरो नलिएर आऊ, मलाई यो मन पर्दैन भनेर झन्डै मैले उहाँलाई एउटा ढुङ्गो टिपेर हिर्काइ पनि सकेको थिएँ। अनि उहाँ पछि पछि हट्नुभयो। अनि म चाहिँ अगाडि गएँ, यस्तो कुरा नगर्नु खबरदार, यो हामी एउटा छेत्री परिवार, हामी गाई खाने धर्म चाहिँ मान्दैनौँ भनेर यी कुराहरू गर्दै थियौँ। अनि उहाँ डराउनु भयो, पछि ब्याक साइड लाग्नुभयो। त्यसपछि बिस्तारै हुँदा हुँदा अनि मेरो जेठी बहिनी पनि क्रिस्चियन भयो, उनीहरूले पनि भयङ्कर मलाई सम्झाउने कोसिस गरेको थियो, गर्नुभयो उहाँहरूले पनि। अनि गएँ, त्यो बेला पनि म जान्थेँ, काठमाडौँमा बस्नुहुन्थ्यो बहिनी, जेठी बहिनी। अनि त्यहाँ सबै सङ्गति भन्दा रहेछन्, मलाई त थाहा पनि थिएन है। अनि मान्छे झ्याम्मा आउने 5-7 जना, अनि त्यतिखेर आएर सङ्गतिहरू गर्ने, बस्ने, ताली बजाउने, भजन गाउने गर्ने। त्यो गर्दा गर्दै म चाहिँ उनीहरूले त्यहाँ सङ्गति गर्दा म चाहिँ बाहिर आएर बस्थेँ। मलाई चाहिँ अलि लाज पनि लाग्ने, अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि लाग्ने त्यो ग्रुपमा बस्नलाई। त्यसपछि बाहिर आएर अनि हुन त त्योभन्दा अगाडि त अझ मेरो बहिनी क्रिस्चियनमा जानुभन्दा अगाडि त मैले बहिनीलाई क्रिस्चियन भएको भनेर मैले घरमा पस्न पनि दिइनँ है, उसलाई पनि मैले घरमा आउन दिइनँ। भयङ्कर एकदम रिस उठ्ने क्या, अनि यस्तो रहेछ, यस्तो तिमीहरू गयौ, यस्तो गऱ्यौ भनेर। अनि म चाहिँ खासै अब म तेरो हातको टिका पनि लाउँदिनँ, अब आजबाट त मरिस् मेरो लागि के तेरो लागि म मरेँ भनेर अनि गऱ्यौँ। अनि हाम्रो आउनु जानु पनि बन्द भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै हुँदा हुँदै होइन, अनि आउने जाने त भयो। अनि त्यस्तै प्रकारले नै बसिरहेको थियौँ। अनि पछि गएर पछि भयङ्कर आफूलाई झन् दुःखहरू थपिँदै गयो, बच्चाहरू हुर्किँदै गयो, खानालाई साह्रै गाह्रो पऱ्यो त्यतिखेरको समयमा। अनि यसो भोकभोकै पनि हिँड्नुपर्ने अवस्था आयो। अनि यतापट्टि घर लडेर साह्रै बिजोग थियो त्यही समयमा। बच्चाहरू फेरि लगभग मेरो छोरो 4 वर्ष 5 वर्षको समथिङ त्यस्तै थियो होला। यति गाह्रो पऱ्यो हो कि खाना बस्ने बासै नभएको भए त्यो समयमा कसैले मेरा आफ्नो इष्टमित्र गाउँटोलका कसैले पनि त्यतिखेर वास्ता गरेनन् क्या। त्यही दुःख लाग्छ त्यो बेलाको।
अनि त्यो कारणले गर्दाखेरि अनि फेरि पनि एकजना भाइ त्यतै पनौतीबाटै जानुभएको थियो। अनि उहाँले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ भनेर यही वचनहरू नै मलाई भन्दै हुनुहुन्थ्यो। अनि म अझै पनि सुन्या नसुन्या गरेर बसिरहेको थिएँ। त्यस्तै अप्ठ्यारो समयमा अहिले भनौँ न खानालाई मैले बच्चाहरूलाई खुवाउन पनि अति गाह्रो परेको समयमा बेलुका हामी खाने साधन पनि नभएर हामीले जुन चिउरा ल्याएर अनि त्यो नुन खुर्सानीसम्म पनि नभएको क्या त्यो समयमा, नुन खुर्सानीसम्म पनि नभएको, अनि चिउरा फोको चिउरा खाएर अनि त्यो एउटा सानो छोरोलाई लगभग 4 वर्ष 5 वर्षको अवस्थामा अनि त्यो चिउरा खुवाएर हामी रात बितायौँ। अनि यस्तो ठाउँमा बसेका थियौँ कि हामी जुन घरबाट त्यहाँ त्यस्तो अवस्थामा अनि त्यो घरबाट हामी निस्केर यतापट्टि एउटा छाप्रो हालेर बस्यौँ। अनि छाप्रो कस्तो छाप्रो भने पानी पर्दा बाहिर नजाने, अनि त्यस्तो थियो। त्यस्तो अवस्थामा पनि हामीले गुजारा गरिराखेका थियौँ, चलाइराखेका थियौँ। अनि एक दिन हुँदा हुँदा अब झन् झन् कष्ट हुँदै आयो। अनि मेरो श्रीमती सुषमा, अनि उसको नाकमा चाहिँ घाउ आयो है। यो घाउले त लगभग नाकै झर्ला जस्तो भयो। अनि फुक्न गयो, झन् ठुलो हुने, कोही नाक लायो भन्ने, कोही डक्टर कहाँ जा भन्ने, डक्टर कहाँ गयो, औषधि लायो, झन् झन् ठुलो हुँदै गयो। अनि त्यो निको भएन। त्यसपछि हाम्रो गाउँमा एकजना आमा हुनुहुन्थ्यो। आमा कहाँमा ती क्रिस्चियनहरू चाहिँ आउने जाने गर्थे। अनि त्यहाँ चाहिँ मैले नदेख्ने गरी यसो मेरो श्रीमती चाहिँ जाने गरेको थियो। त्यहाँ चाहिँ ती चर्चमा गयो भने प्रार्थना गरिदिन्छन् रे, त्यहाँ निको हुन्छ अरे भन्ने कुराहरू मेरो श्रीमतीले सुनिछन्। अनि त्यहाँ गएर उहाँहरूले प्रार्थना गरिदिनु भयो। अनि त्यहाँ सङ्गति गरेको ठाउँमा त्यहाँ आमाको घरमा लगभग 15 दिन महिना दिनमा उहाँहरू आउनुहुन्थ्यो। अनि मलाई त त्यो सङ्गति भने के थाहा पनि थिएन, खासै मलाई मन पनि पर्दैन थियो। अनि एक दिन दुई दिन त्यहाँ लुकेर जाँदा जाँदै अनि मलाई चाहिँ साह्रै मन पर्दैन थियो। मेरो श्रीमती लुकेर जान थालेछन्। अनि कहाँ गएर आएको भने म त आज त उहाँ चर्चका मान्छेहरू आउनुभएको रहेछ। अनि त्यहाँ 2-3 दिन गइसकेपछि अलिकति घाउ सुकिया देखियो। अनि त्यसपछि मलाई मेरो श्रीमतीले बताइन् कहाँ गएर आएको भनेर भन्दाखेरि म यसरी चर्चका मान्छेहरू आउनुभएको रहेछ, त्यहाँ चाहिँ प्रार्थना गर्न गरिराखेका रहेछन्, अनि त्यहाँ मलाई प्रार्थना गरिदिनु भयो उहाँहरूले भनेर भनिन्। अनि ए ल ठिक छ, अब जाँदै गर नि त, अब निको हुन्छ भनेदेखि भनेर मैले जान दिएँ। अनि हुँदाहुँदै लगभग त्यसको 10, 15, 20 दिन जतिमा त राम्रै निकै भयो। अनि काहीँ डक्टरको औषधि पनि चाहिएन, धामी झाँक्री पनि चाहिएन, त्यहाँ उनीहरूले गरेको पनि केही सिप लागेन, निको भयो। अनि त्यसपछि त्यो गर्दै जाँदाखेरि त अब छोडिदेऊ, अब निको भइहाल्यो, किन जानु चर्चमा भनेर मैले आफ्नो श्रीमतीलाई सम्झाउन थालेँ। श्रीमतीले मलाई आएर भने म त अब त तपाईँलाई चाहिँ छोडिदिन्छु, म परमेश्वरलाई छोड्दिनँ भन्ने कुराहरूतिर मेरो श्रीमती लाग्यो। ओहो, अब त झन् अप्ठ्यारोमा परियो है, ल ठिकै छ भने अब के गर्नु त, अब आफ्नो श्रीमती नै छोड्ने कुरो त भएन, ल ठिकै छ, अब जाँदै गरौँ, भोलि बिस्तारै बिस्तारै उ गरौँला, फर्काउँला भन्ने ठानेको थियो। हुँदा हुँदा उतै जान थालेन। अब ल त्यसपछि अब ती धेरै जस्तो यसो मान्छेहरूले के भन्थे भने अब त्यहाँ चाहिँ चर्चमा गएपछि चाहिँ अब श्रीमतीहरूलाई नै के अरे जो मान्छे गयो त्यसलाई पछि फर्किन दिँदैनन् भन्ने कुराहरू पनि गर्थे। अनि म पनि यसो बुझ्न थालेँ के रहेछ होइन चर्चमा। अनि चियाचुचो गर्न थालेँ। अब चर्चमा गएपछि सबै अब भर्खर जवान जवानी केटाहरू भाइ बहिनी हुने है, मेरो पनि श्रीमती अब भर्खरकै। अनि त्यसपछि म पनि यसो च्याउन थालेँ के गर्दो रहेछन् कसो गर्दो रहेछन् होइन। अनि त्यहाँ चाहिँ भित्र म नि गएँ। अनि स्तुति प्रशंसा हुने आँखा चिम्लेर मस्त त्यहाँ गर्दा रहेछन्। अनि मेरो चाहिँ नराम्रो विचार कि म पहिलेदेखि नै मान्छे मूर्ख पनि, अरूले भनेको कुरा खाँदैन नखाने, बुझ्दा पनि नबुझ्ने, म साह्रै मूर्ख क्या है पहिलेदेखि। अनि त्यो गर्दा गर्दै त्यहाँबाट जाँदा जाँदै अनि त्यो सङ्कष्टमा अनि फेरि एकजना भाइ गएर सम्झाउनु भयो मलाई, अनि तपाईँहरू जानुहोस् तर म चाहिँ जान्न भनेर भने। अनि त्यतिखेर साह्रै दुःखको अवस्थामा थियो। अनि एकजनाले भन्नुभयो, हेर्नु हे सबै थाकेका र बोझले दबिएका हो, मबाट आऊ, म तिमीहरूलाई विश्राम दिनेछु, ममा छ शान्ति आनन्द, जब तिमीहरूले मलाई विश्वास गर्यो भने तिमीहरूमा आनन्द आउँछ है। अनि त्यो मैले यसो कता त्यो कानमा, मेरो कानमा त्यो गुन्जिन थाल्यो क्या है। अनि ओहो के रहेछ त, हेरौँ न त भने। अनि एक दिन चर्चमा गएँ, मान्छेहरूले देख्लान् कि है, अब हामी त म त पट एकदम मूर्ख, अरू अब डराउनु त होइन, त लाज चाहिँ लाग्ने कि अरूले केही भनिदिइहाल्ने। अनि म चाहिँ अब अलिकति ठुलै मान्छे बन्नुपर्ने अनि जित्न पर्ने, नसके पनि त्यस्तो खालको मान्छे थिएँ। त्यो गर्दा गर्दै अनि चर्चमा गएँ, यसो लुकेर जाने मान्छेहरूले केही भन्दैनन् कि यसो दायाँ बायाँ हेरेँ, अनि चर्चभित्र पसेँ गएँ। अनि जम्मा गएँ, 2 दिन जति चर्चमा गएँ। अनि मेरो यहाँ मेरो पास्टर चाहिँ हुनुहुन्थ्यो, आज मलाई जुन विजय मण्डलीको गणेश तामाङबाट चाहिँ मैले उहाँद्वारा चाहिँ प्रभु पाएको हो, उहाँद्वारा के मैले बत्तिसमा लिएको हो। अनि 2 दिन चर्चमा गएर मैले 2 हप्तामा लगभग 15 दिनमा चाहिँ अनि उहाँसँग बत्तिसमा मलाई दिनुहोस् भने है। किनकि मैले जुन कुरा किन बत्तिसमा दिनु भन्यो भने मैले प्रभुसँग धेरै तपाईँ कहाँ हुनुहुन्छ के गर्नुहुन्छ खोजी गर्न थालेँ क्या। अनि परमेश्वर मैले पाइसकेपछि यस्तो अचम्म काम भयो। अनि त्यो बेलामा म फेरि विदेश जानुपर्ने अवस्था आयो। म घरबाट पासपोर्ट एप्लाई चाहिँ गरिराखेको थियो, तर खर्च केही पनि थिएन। अनि अब त्यहाँ विदेशमा दुबईमा मैले त्यो पासपोर्ट एप्लाई गरिराखेको थिएँ। अब त्यहाँ जानलाई खर्च छैन, पासपोर्ट भिसा लगाइसकेपछि अब पैसा गर्नु पनि त्यहाँमाथि 70-80 हजार त्यतिखेरको समयमा कहाँबाट जुटाउनु है, नजाने भनेर म यहाँबाट घरबाट निस्केर लगभग एउटा सानसानो पाठो थियो, त्यो पाठो बेचेर घरबाट निस्केँ। त्यतिखेरको समयमा लगभग 400-500 रुपियाँ आउँथ्यो एउटा त्यस्तै उस्तै पाठो बोका खसीहरू बेच्दाखेरि, सानो धेरै ठुलो होइन, लगभग 1000-1200 रुपियाँ। अनि मेरो श्रीमती फेरि डेलिभरी है थियो। अनि त्यतिखेर नै म त्यो बेलामा आफ्नो श्रीमतीको साथमा हुनुपर्ने समयमा विदेश जानु पर्ने अवस्था आयो। घरबाट म चाहिँ काठमाडौँ जान्छु भनेर गएको। म किन गएको भने म त्यो पासपोर्ट चाहिँ लिनु पऱ्यो, मसँग पैसा छैन अहिले, म जान्न भनेर म काठमाडौँ गएको। सुक्को पैसा पनि थिएन। काठमाडौँ गएँ, त्यहाँ जाँदा जाँदै अनि म त अब यो पासपोर्ट फिर्ता गर्न आएको, म जान नसक्ने भएँ भनेर। अब तपाईँले कि 40,000 फिर्ता गर्नुपर्छ तपाईँले पासपोर्ट पाउनलाई, नभए तपाईँ जानुपर्छ भन्ने कुराहरू भयो। अनि उहाँहरूले बल्ल बल्ल डिस्काउन्ट गरेर उहाँले 1 लाख भनेको ठाउँमा त्यही 70-75मा चाहिँ कुरो मिल्यो। पछि गएर अनि गएँ। त्यहाँ गइसकेपछि विदेश, अनि त्यहाँ गएर पनि एकजना दिदी हुनुहुन्थ्यो, प्रार्थना गरियो काठमाडौँमा। अब लगानी त के अरे खर्च त छैन, के गर्नु त होइन त। अनि घरबाट निस्केर त गइयो, काठमाडौँ जान्छु म, आउँछु भोलि भनेर काठमाडौँ गएको। अनि बेसरी त्यो दिनमा गएको दिनमा बेलुका प्रार्थना गऱ्यौँ, पैसा थिएन। अनि अब जाने त कुरै छैन, पासपोर्ट निकाल्ने मात्रै हो हाम्रो। अनि आइयो, फर्केर आयो, मेन पावरबाट फर्केर आएपछि अब घरतिरै जानु पर्ला भनेर बसिरहेको थियौँ। अनि एकजना दिदी हुनुहुन्थ्यो मेरो आफन्त, महाबली खलकको दिदी, उहाँले अनि एकजना विदेशमा जानुभएको रहेछ, त्यही बाँडे गाउँकै यता काठमाडौँको त्यहाँको दाई। अनि उहाँले चाहिँ लगभग 1 लाख रुपियाँ पठाइदिनु भएको रहेछ क्या। म गएपछि ठ्याक्कै त्यही दिनमा झरेको, मेरो आमालाई दिनु है भनेर उहाँलाई चाहिँ पठाइदिनु भएको रहेछ। अनि ओहो, अनि मलाई त झन् विश्वास लाग्यो क्या त्यहाँबाट है। ओ अनि त्यसपछि पो अनि प्रभुमा झन् झन् विश्वासमा अगाडि बढ्न थालेँ। अनि उहाँले त्यो आमालाई 20,000 दिएर 70,000 के अरे मलाई 80,000 दिएर अनि उहाँ आमालाई चाहिँ 20,000 दिनुभयो। अनि यस्तो कि अब परमेश्वरले नै ल्याएर मलाई ठ्याक्क दिनुभएको महसुस गरेँ क्या मैले है। अनि भयङ्कर प्रार्थना गरेँ अनि ठ्याक्कै घर नआइकन उतैबाट गइयो यस्तो तरिकाले। अनि त्यो भएको हुनाले मैले प्रभुमा त्यसरी पाइयो। परमेश्वरलाई पाएपछि अनि उहाँले त्यतिखेर हाम्रो पास्टरले पनि भन्दै हुनुहुन्थ्यो, म भर्खर विश्वास गरेकोलाई बत्तिसमा दिन्न भन्नुहुन्थ्यो त्यो बेला पनि। अनि म चाहिँ दिने भए दिनुहोस्, होइन भने किन उ गर्नु, मलाई विश्वास गर्नुभयो, बत्तिसमा दिनै पर्छ भनेर मैले पनि ढिपी गरेर उहाँसँग बत्तिसमा लिएँ। अनि गएँ, लगभग धेरै बस्नै पनि पाइएन विदेशतिर। म लगभग 9-10 महिनाको बिचमा फेरि फर्किनु परिहाल्यो। त्यहाँबाट आएँ, प्रभुको सेवकाई पो गर्न थालेँ है। यहाँ आएपछि उहाँ जाँदा जाँदै 11 महिना बस्दा बस्दै अनि त्यहाँ आर्थिक मन्दीले गर्दाखेरि ठ्याक्कै घर फर्किनु पर्ने अवस्था आयो। घर फर्केँ। अनि यहाँ आइसकेपछि बल्थलीमा तपाईँलाई एउटा प्रभुको जिम्मेवारी आएको छ, ल गर्नुहोस् है। त्यसरी आएर प्रभु त्यसरी पाइयो। साँच्ची नै आज असल परमेश्वर पाएको। अनि भनेको छ, जब मैले जुन दिनदेखि प्रभुलाई विश्वास गरेँ त्यो दिनदेखि अनि मलाई कुनै चिन्ता पनि छैन, कुनै दुःख पनि छैन, केही कुराको अभाव पनि छैन, खाँचो पनि छैन, आनन्द छ। असल परिवार दिनुभएको छ मलाई परमेश्वरले, त्यसैमा सन्तुष्ट छु। अनि आज अहिले चाहिँ यो समयमा आएर प्रभुको सेवकाई एउटा पास्टरको रूपमा सेवा गरिरहेको छु। बल्थली चर्च हो मेरो त्यो ठाउँमा। अनि अहिले धेरै राम्रो छ। अब छोरा छोरीहरूले पनि अब मलाई मेरो परिवारले पनि चर्चमा चाहिँ सहायता पुर्याउने। त्यतिखेर चाहिँ म एक्लै अवस्थामा थिएँ, अहिले सबै कुरा आनन्द छ। र त्यो बेलामा चाहिँ यस्तो अप्ठ्यारो थियो कि न निन्द्रा लाग्थ्यो रातमा सुत्दाखेरि, न है न यस्तो कि अब छर्लङ्गै उज्यालो हुन्थ्यो। तर जब मैले प्रभुलाई पाएँ, अहिले निन्द्रा परमेश्वरले त्यत्तिकै दिनुहुन्छ, मनमा शान्ति त्यत्तिकै छ, आनन्द छ। त्योभन्दा सत्य परमेश्वर कहीँ पनि रहन्छ भन्ने कुरा अहिले थाहा पाइयो। यसै कारण जुन परमेश्वरबाट आज मैले पाएको यो आशिष है, हामीले नपाउँदाखेरि यो हो त्यो भन्छौँ, तर पनि आज चाहिँ सत्य परमेश्वरलाई पाएको रहेछु भन्ने मैले अहिले धेरै महसुस गरेँ। उद्धार र मुक्ति, मनमा शान्ति आनन्द त त्यो आफ्नो ठाउँमा छ, तर पनि अनन्त जीवन पाएको छु है, उद्धार र मुक्ति। त्यसै कारण आज सम्पूर्ण हाम्रो देशभरि रहेका दाजुभाइ दिदीबहिनीहरू, हाम्रो परमेश्वरको उद्देश्य योजना भनेको सबैले उद्धार र मुक्ति पाउन सकुन् भनेर। आज कुनै अहिले पनि हामी धनाढ्य पनि भएका छैनौँ, किनकि प्रभुमा आनन्द छौँ, खुसी छौँ, भोको र नाङ्गो बस्नु परेको छैन, त्यही नै आनन्द छ। त्यतिखेर दुःख पर्दा, समस्या पर्दा कसैले पनि सान्त्वना दिन आएन। हाम्रो परिवारमा अहिले धेरै राम्रो छ। अनि यहाँहरूले पनि जुन प्रभुलाई, जुन परमेश्वरलाई मैले विश्वास गरेको छु, त्यो परमेश्वरलाई यहाँहरूले पनि विश्वास गर्नुहोला। अनि यो संसारमा प्रभु येशू ख्रीष्ट आउनुभयो आज हामीलाई मुक्ति दिनलाई।
भनेर म चाहिँ यहाँहरूको लागि यही नै मेरो आशिषहरू मैले पाएको यहाँहरूको सामु राख्दछु। सबैले विश्वास गर्नुहोला। मानिस हो, दुःख कष्ट आइपर्छ, तर मानवको जीवनमा दुःख कष्ट आयो भन्दैमा नआत्तिनुहोस्। तर हामीले चाहिँ सबैभन्दा ठुलो कुरो अनन्त जीवन पाएका छौँ अनि उद्धार र मुक्ति पाएका छौँ। तर कतिले चाहिँ भन्दछन्, यो डलर पायो, यसले धर्म परिवर्तन गर्यो भनेर पनि दोष आक्षेपहरू लाउँदछन्। कतिले आज भन्नुपर्दाखेरि तल्लो जातिले मान्ने धर्म मान्यो भन्दछन् हामीलाई। अनि कतिले आफ्नो बाबुआमाको क्रिया गर्न पर्यो भनेर यसरी यसो धर्म मान्यो पनि भन्दछन्। तर दुःख चाहिँ लाग्छ है। आज परमेश्वर त सबैका हो, अनि त्यही परमेश्वर आज धनी गरिब सबैको लागि हो। तर उहाँले चाहिँ धनी गरिब केही पनि भन्नु भएन, सबैलाई उहाँले बोलाउन आउनुभएको छ। यसै कारण हामी उहाँमा विश्वास गर्नुपर्छ। म यही भन्न चाहन्छु, सबैले विश्वास गर्नुहोला, सत्य परमेश्वर हुनुहुन्छ। यही नै छ। हुन्छ, मेरो चाहिँ सबैलाई जय मसीह।